लगभग गर्नेसम्मको तयारी चाहिँ हामीले 95% चाहिँ लगभग सकाइसकेको छौँ हामीले। अब भोलिको दिन मात्रै पर्खाइ छ हैन। भोलि चाहिँ हामी राम्रैसँगले सुरक्षित तरिकाले मतदान सकाउँछौँ यहाँनिरको।
यहाँको हाम्रो सम्पूर्ण लगभग सम्पूर्ण तयारीहरू भइसकेको छ। बुथहरू यहाँहरूकै समक्षमा छ, निर्माण भइसकेको अवस्था छ। सर्वदलीय बैठकहरू पनि सम्पन्न भइसकेको छ, अस्ति नै भइसकेको छ।
ए भइसक्यो। हजुर,
र उहाँहरूबाट प्रतिनिधिको जो नियुक्तिहरू पनि भइसकेका छ, स्वयंसेवकहरूको नियुक्तिहरू पनि भइसकेका छ। र हामी एकचोटि यो मतपत्रहरू कसरी खसाल्ने भन्ने डेमो पनि लगभग एक घन्टा अगाडि नै सकिसकेको अवस्थाहरू छ।
पत्र जस्तै सबभन्दा पहिले त्यो महिला पुरुषको लाइन लाग्छ, अशक्त र अपाङ्गको छुट्टै छ हाम्रो है, लाइनमा लगाएर आउँछ। त्यस पछाडि राजनीतिक दलको प्रतिनिधिहरू हुन्छ, त्यहाँ रुजु गर्छ होइन। रुजु गरेर आइसकेपछि प्रत्यक्षको ठाउँमा महिला पुरुष त्यहाँ ओके गरेर नङमा मसी लगाएर प्रत्यक्षको ठाउँमा आएर उसले के गर्छ भने प्रत्यक्षको पहिले रातो कलरको हुन्छ मतपत्र, अनि त्यस पछाडि त्यसमा मत सङ्केत गरिसकेपछि फेरि उहाँले के गर्छ त कालो मतपत्र लिनुहुन्छ, अनि कालो त्यो समानुपातिकको, अनि त्यस पछाडि त्यहाँ उहाँले त्यो कालो मत सङ्केत गरिसकेपछि अनि त्यहाँबाट एक्जिट भएर जानुहुन्छ बाहिर।
पहिलो चाहिँ प्रत्यक्ष। हजुर हजुर, त्यो चाहिँ समानुपातिक। दर्शक महानुभाव, यतिखेर म हिमाली माध्यमिक विद्यालय देउराली धरान 5, यो चाहिँ अति संवेदनशील मतदान स्थलको रूपमा अहिले वर्गीकरण गरिएको छ। यो ठाउँमा आइपुगेको छु र यहाँ निर्वाचन प्रहरीहरू हुनुहुन्छ र म उहाँहरूसँग अनुमति मागेर अगाडि जाँदैछु कसरी तयारी भइरहेको छ भन्ने बारेमा। दर्शक महानुभाव, यतिखेर हामी यो मतदान स्थलमा आइपुगेका छौँ र जुन चाहिँ हिमाली मावि देउरालीको यो मतदान स्थलबाट तपाईँलाई यो अहिलेको तयारी कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु म। विशेष गरेर के छ त अवस्था अहिले होइन, कसरी काम भइरहेको छ र तयारी के भइरहेको छ भन्ने बारेमा यसरी यहाँलाई म जानकारी दिइरहेको छु। यही स्थलमा भोलि मतदान हुँदैछ, जुन चाहिँ तपाईँको कसरी मतदान हुँदैछ भन्ने कुरा यहाँले देख्नुहुन्छ होइन। यहाँ अहिले मतदाताको लस्कर बस्ने, लाइन बस्ने ठाउँ अत्यन्त टक्कसँग यसरी बनिसकेको छ भने यो ठाउँमा अहिले चाहिँ यतातिर चाहिँ निर्वाचनको लागि अहिले तयारी भइरहेको छ मतदान स्थलको लागि। र तपाईँलाई मैले यो बारेमा जानकारी दिइरहेको छु आज। र स्पेसल्ली भन्नुपर्दा र यो मौन अवधिको बेला छ र यो बेलामा चाहिँ हामी यसरी यहाँलाई जानकारी दिइरहेका छौँ जुन चाहिँ मतदान स्थलको बारेमा। धरानको यो अति संवेदनशील मतदान स्थल को सूचीमा परेको यो सुनसरी निर्वाचन क्षेत्र अथवा सुनसरी जिल्लाको अति संवेदनशील एउटै मात्रै मतदान स्थल हो यो। र वृद्ध अशक्तको बाटो यो। यतिखेर हाम्रो एकजना सर हुनुहुन्छ। नमस्कार हजुर, यहाँको परिचय भन्नुहोस् न,
नमस्ते, मेरो नाम चाहिँ आकाश विष्ट, यहाँ चाहिँ क मतदान केन्द्रमा कर्मचारी।
के छ यहाँ अहिले स्पेसल्ली यो भनेको एउटा आकर्षण के छ भन्दा निवर्तमान मेयर हर्क साम्पाङले मतदान गर्ने स्थल केन्द्र पनि हो यो।
हजुर,
यसको तयारी अहिले कसरी भइरहेछ यहाँ चाहिँ कार्मेल स्कुलमा चाहिँ?
यहाँ हामीले लगभग गर्नेसम्मको तयारी चाहिँ हामीले 95% चाहिँ लगभग सकाइसकेको छौँ हामीले। अब भोलिको दिन मात्रै पर्खाइ छ हैन। भोलि चाहिँ हामी राम्रैसँगले सुरक्षित तरिकाले मतदान सकाउँछौँ यहाँनिरको। भर्खर भोलि त्यस्तो केही अप्ठ्यारो नआउला, नआओस् पनि हैन, राम्रै हुन्छ। सबै गर्न सक्नेको तयारी हामीले गरेका छौँ।
कसरी हुन्छ यो तपाईँको यो बनाएको ठाउँ देखाएर भनिदिनुहोस् न, यहाँबाट कसरी मतदाता छिर्ने?
यहाँ जस्तो हाम्रो यो क भन्ने मतदान केन्द्रको लागि यताबाट महिला जानुहुन्छ भने यो रोबाट चाहिँ यसरी हाम्रो पुरुष जानुहुन्छ।
पुरुष जानुहुन्छ?
अब कुनै वृद्ध अशक्त गर्भवतीहरू आउनुभयो भने चाहिँ यो भित्रबाट छिराउनुहुन्छ।
हजुर
अनि खको यसरी सुरु हुन्छ, जसरी क भयो त्यसरी नै खको सुरु हुन्छ।
हजुर,
महिला पुरुष यसरी गरेर गको पनि त्यसरी क ख ग गरेर तिनवटा छ कि तिनवटा गेट चाहिँ।
भनेपछि पल्लोपट्टिबाट चाहिँ बाहिरिने।
हजुर, उताबाट चाहिँ बाहिर निस्किने सबै हालिसकेपछि पर गएर मतदान हालिसकेपछि यताबाट बाहिर निस्किने हो, यहाँबाट यसरी चाहिँ निस्किनुहुन्छ उहाँहरू।
जस्तै मतदाताले दुईवटा मतपत्र पाउँछन् होइन, एकैपटक पाउँछन् कि अघि पछि पाउँछन्?
हजुर, होइन, सुरुमा प्रत्यक्षको हाल्नुहुन्छ, त्यस पछाडि उहाँले गोप्य मत हालेर ब्यालेट बक्समा हालिसकेपछि अनि त्यस पछाडि फेरि अर्को लिन आउनुहुन्छ, सामानपत्तीको लिन आउनुहुन्छ।
हजुर, बाकसमा खसेपछि
सामानपत्तीको लिएपछि मात्रै अनि चाहिँ उहाँले हाल्दै ब्यालेट बक्समा हालेपछि चाहिँ निस्किनुहुन्छ बाहिर।
दुई पटक।
हजुर, दुई पटक।
कस्तो हुन्छ यो मतपत्र, अलिकति मतदाताले बुझ्ने गरी भनिदिनुहोस् न। सबैभन्दा पहिला के गर्नुपर्छ?
सबैभन्दा पहिला त अब यो लाइनबाट गएर हामी रुजु गर्छौँ, उहाँहरूको परिचय पत्र अनुसारको रुजु गर्छौँ। तथ्याङ्क लिइसकेपछि उहाँहरूलाई सोही अनुसारको पहिला प्रत्यक्षको दिन्छौँ हामीले मतपत्र। मतपत्र दिएपछि उहाँहरूले आफ्नो त्यही अनुसारको अब हामीले गोपनीयता नै तरिकाले नै राखेका छौँ, बनाएका छौँ भोट हाल्नको लागि होइन, सुरक्षित तरिकाले उहाँहरूले हाल्नुहुन्छ। त्यस पछाडि प्रत्यक्षको हालिसकेपछि समानुपातिक त्यही अनुसारले हाल्नुहुन्छ, अर्को पेपर लिएर मतपत्र लिएर। अनि समानुपातिकको पनि हालिसकेपछि ब्यालेट बक्समा खसाइसकेपछि चाहिँ अनि उहाँहरू सुरक्षित तरिकाले गोपनीयता तरिकाले नै निस्किनुहुन्छ, कतै हल्ला नहुने तरिकाले नै होइन।
बाहिर आउनु।
त्यही अनुसारले हामी बनाएका छौँ। पछाडि उताबाट निस्केर यताबाट बाहिर निस्किनुहुन्छ।
हस्, thank you.
थाहा भएन, तर यहाँ हामीले चाहिने जति चाहिँ यहाँ।
भनेपछि 2472 है। ल दर्शक महानुभाव, यतिखेर चाहिँ म धरान 14को दन्तकाली माविमा आइपुगेको छु र यहाँनिरको मतदान स्थलको तयारीको बारेमा यहाँलाई यसरी जानकारी दिइरहेको छु। यो तरिकाले अहिले तयारी भइरहेको छ। यतिखेर धरान 14को यो दन्तकाली माविको निर्वाचन स्थलमा। सर नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो नाम बुद्धसेन यादव, म क केन्द्रको मतदान अधिकृत।
हजुर, के छ तयारी अहिले यहाँको चाहिँ?
यहाँको हाम्रो सम्पूर्ण लगभग लगभग सम्पूर्ण तयारीहरू भइसकेका छ। बुथहरू यहाँहरूकै समक्षमा छ, निर्माण भइसकेको अवस्था छ। सर्वदलीय बैठकहरू पनि सम्पन्न भइसकेको छ, अस्ति नै भइसकेको छ।
ए भइसक्यो। हजुर,
र उहाँहरूबाट प्रतिनिधिको जो नियुक्तिहरू पनि भइसकेका छ, स्वयंसेवकहरूको नियुक्तिहरू पनि भइसकेका छ। र हामी एकचोटि यो मतपत्रहरू कसरी खसाल्ने भन्ने डेमो पनि लगभग 1 घन्टा अगाडि नै सकिसकेको अवस्थाहरू छ। र अरूहरू पनि काम चाहिँ कर्मचारीको कामको बाँडफाँड पनि सकिसकेको अवस्था चाहिँ छ।
कति मतदाताले मतदान गर्छन् यो ठाउँबाट?
अब हाम्रो यो क केन्द्रमा जम्मा 784 जना छ, अरूमा अब 812 जना, अरू जम्मा 4वटा केन्द्र छ।
हजुर
अरू दुईवटा केन्द्रको मलाई ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा भएन।
हजुर
र अब यहाँ चाहिँ मैले यसो बुझेअनुसार चाहिँ यहाँ त लमसम लमसम 95% पोलिङ हुन्छ भन्ने सब उहाँहरूको जनप्रतिनिधिहरूले भन्नुहुन्थ्यो।
हजुर
अब भोलि पर्सि हेर्दै जाउँ, अब भोलि त हो है एक दिन, अब कति पर्सेन्ट चाहिँ मतदान हुँदो रहेछ।
हजुर। जस्तै अहिले योलाई व्यवस्थित बनाउनुका लागि चाहिँ तपाईँहरूले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
यसलाई व्यवस्थित गर्न हामीहरू यो टेन्टकै लागि चाहिँ हामी टेन्टकै कुराहरू गरेर यहीँ बोलाएर सर्वदलीय र हाम्रो यहाँको वडा अध्यक्षज्यू पनि धेरै नै सहयोग गर्नुभएको थियो। उहाँकै सहयोगहरूबाट चाहिँ हामी यहाँ बिजुली र पानी, त्यसपछि यो टेन्टहरूको काम र अरू हामी बस्ने सम्पूर्ण साथीहरू चाहिँ हामी आज यहीँ केन्द्रमै बस्छौँ। जतिजना छौँ हामी एउटा केन्द्रमा लमसम हामी 6 जना कर्मचारी छौँ र स्वयंसेवक साथीहरू पनि छ हामीसँग। त्यो सबै हामी बस्ने र खाना त हामी बाहिरै खान्छौँ, तर बस्ने व्यवस्थाहरू यो भित्रै हामी मिलाएको छौँ।
भनेपछि आज सबै सेटअप फाइनल हुन्छ।
आज चाहिँ हामी सबै सम्पूर्ण लगभग लगभग 95% भन्दा पनि बढी काम चाहिँ सकिसकेको अवस्था नै छ।
हस्, thank you sir.
हस् त सर।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम राजाराम पण्डित, ख केन्द्रको मतदान अधिकृत।
अब मतदाताले कसरी मतदान गर्नुपर्छ, प्रत्यक्षको कसरी गर्ने, समानुपातिक कसरी गर्ने, अनि त्यो मतपत्र कस्तो कस्तो रङमा हुन्छ यो भनिदिनुहोस् न।
मतपत्र जस्तै सबभन्दा पहिले त्यो महिला पुरुषको लाइन लाग्छ, अशक्त र अपाङ्गको छुट्टै छ हाम्रो है, लाइनमा लगाएर आउँछ। त्यस पछाडि राजनीतिक दलको प्रतिनिधिहरू हुन्छ, त्यहाँ रुजु गर्छ होइन। रुजु गरेर आइसकेपछि प्रत्यक्षको ठाउँमा महिला पुरुष त्यहाँ ओके गरेर नङ्गो मसी लगाएर प्रत्यक्षको ठाउँमा आएर उसले के गर्छ भने प्रत्यक्षको पहिले रातो कलरको हुन्छ मतपत्र, अनि त्यस पछाडि त्यसमा मत सङ्केत गरिसकेपछि फेरि उहाँले के गर्छ त कालो मतपत्र लिनुहुन्छ, अनि कालो त्यो समानुपातिकको, अनि त्यस पछाडि त्यहाँ उहाँले त्यो कालो मत सङ्केत गरिसकेपछि अनि त्यहाँबाट एक्जिट भएर जानुहुन्छ, बाहिर जानुहुन्छ।
पहिलो चाहिँ प्रत्यक्ष। हजुर हजुर, त्यो चाहिँ समानुपातिक। यसपटक दुईटा मतपत्र हुन्छन्, दुईटा मतपत्रमा दुई ठाउँमा भोट हाल्नु पर्यो, मत स्वस्तिक हाल्नु पर्यो होइन?
हजुर, दुईवटा छ, दुईवटा स्वस्तिक हान्नु पर्यो। हजुर हजुर,
भनेपछि जनताले बुझ्ने, मतदाताले बुझ्ने भनेको रातो पहिलो प्रत्यक्षमा हाल्ने है, त्यो प्रत्यक्ष उम्मेदवारलाई त्यहाँ भोट जान्छ र समानुपातिक चाहिँ कालोमा हुन्छ है, त्यही भन्नुहुन्छ।
प्रत्यक्षमा हाल्ने। हजुर हजुर हजुर, कालोमा जान्छ। हजुर, हवस्, Thank you.
हस्, thank you. दर्शक महानुभाव, निर्वाचनको अन्तिम तयारी धरानमा भइरहेको छ। यो धरानको निर्वाचन क्षेत्र 1 को यो चाहिँ अहिले दन्तकाली मावि, जहाँ चाहिँ धरान 14 को यो निर्वाचन केन्द्रमा र धरानका विभिन्न मतदान स्थलहरूमा पुगेर यहाँको तयारीको बारेमा मैले जानकारी दिइरहेको छु र वास्तवमै अत्यन्त तीव्र रूपमा तयारी भइरहेको छ र एउटा उत्सव, एउटा उत्साहको रूपमा यो निर्वाचन भइरहेको छ। तर कतै मतदाताहरू झुकिन सक्नुहुन्छ है समानुपातिक र प्रत्यक्ष भन्ने कुरामा। यसबारेमा अलिकति मत बदर नहुने गरी तपाईँ मतदाताहरूले मतदान गर्नुपर्छ भन्न चाहन्छु, किनकि धेरै यसपटकको मतदाता शिक्षा कार्यक्रम त्यस्तो प्रभावकारी रूपमा चाहिँ यो क्षेत्रमा मैले देखेको थिइनँ। त्यसले गर्दाखेरि पनि चाहिँ मतदाता शिक्षा अनुसारको मतदान गर्न हुन अनुरोध पनि गरेँ, किनभने यो मतपत्रको बारेमा पनि निकै कुराहरू थियो। तपाईँहरूले सोध्न सक्नुहुनेछ कुन चाहिँ प्रत्यक्ष, कुन चाहिँ समानुपातिक भनेर। र यसको लागि तपाईँहरूले चाहिँ यहाँ खट्ने एजेन्टहरूसँग, यहाँका कर्मचारीहरूसँग सोध्न सक्नुहुनेछ र यसरी गऱ्यो भने मात्रै चाहिँ तपाईँहरूको मत सदर हुनेछ भन्ने मलाई लाग्छ र नत्र भने त्यो बिग्रिन पनि सक्छ होइन। र बल्ल एकपटक नेतृत्व चुन्ने तपाईँको हातमा मौका आएको छ, यो मौकालाई सही रूपमा सदुपयोग गर्नुपर्छ र सही रूपमा तपाईँले निर्णय गर्नुपर्छ। तपाईँको एक मतले यो देशको भविष्य निर्धारण गर्नेछ। दर्शक महानुभाव, आज धरानका विभिन्न ठाउँको मतदान गर्ने स्थलहरूमा पुगेर तपाईँहरूलाई मैले त्यहाँको अवस्थाको बारेमा जानकारी गराएँ र यो अवस्थाको कुरा गर्दाखेरि सुनसरीको निर्वाचन क्षेत्र 1 का केही ठाउँहरू धरानमा रहेका मतदान स्थलको बारेमा ताजा जानकारीहरू दिएँ। तयारी तीव्र गतिमा भइरहेको छ, अत्यन्त राम्रो तयारी भइरहेको छ र यो मतदान यो तपाईँको अधिकारको कुरा हो। एउटा मतदान गरेर एउटा देशमा सही नेतृत्व तपाईँले छान्न सक्नुहुनेछ। र अर्को कुरा, तपाईँहरू मतदान गर्दै हुनुहुन्छ र फागुन 21 गते दुईटा मतपत्र हुनेछन्। ती मतपत्र एउटा कालो र एउटा रातो, र यसमा रातो रङको मतपत्रमा चाहिँ प्रत्यक्ष र व्यक्तिलाई तपाईँले मत दिन सक्नुहुनेछ, तपाईँले चाहेको रुचाएको उम्मेदवारलाई मतदान गर्न सक्नुहुनेछ। र त्यसै गरी कालो रङको मतपत्रमा अलिक धेरै निर्वाचन चिन्हहरू पनि रहेका छन्, त्यसमा तपाईँले समानुपातिक मतदान गर्न सक्नुहुनेछ। दुईटा मतपत्रमा तपाईँले मतदान गर्न सक्नुहुनेछ र मतदान गर्दाखेरि पनि तपाईँले इच्छाएको उम्मेदवार र दललाई मतदान गर्दाखेरि ठिक्क बक्समा स्वस्तिकको छाप लाउनुहुनेछ र यदि लतपतियो, तपाईँले पत्याउनु भएको मतपत्र चाहिँ लतपतियो अथवा तपाईँले स्वस्तिक छाप हान्दाखेरि तल र माथिको बक्सको रेखा छुयो भने त्यो बदर हुन सक्नेछ। त्यसैले तपाईँको एक मतको अमूल्य मत हो यो र यसले साँच्चै देशको भविष्य निर्धारण गर्ने नेतृत्व चुन्नेछ। त्यसैले संवेदनशील भएर मतदान गरौँ। दुईटा मतपत्रमा मतदान गर्दै हुनुहुन्छ। यसमा यहाँका मतदान स्थलका कर्मचारी र राजनीतिक दलका प्रतिनिधिहरूसँग सोधेर तपाईँले मजाले चाहिँ यो कुन कुनमा मतदान गर्ने, कसरी मत खसाउने भनेर चाहिँ तपाईँले जानकारी लिन सक्नुहुनेछ भन्दै हामीले अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।